प्रतिभा र साहसको दुनियाँमा आफ्नो ज्यानको बाजी राखी आज एउटा नयाँ रेकर्ड बनाउनको निम्ति आज तपाई हामीमाझ प्रस्तुत हुनुभएको छ। लम्कीचुवा नगरपालिका वडा नम्बर 10 मा बस्ने गणेश थापा बुवा र आमा कमला देवी थापाको कोखबाट जन्मली यसै स्थान र यसै समाजमा हुर्किनुभएका वर्ष 21 का सुभाष थापा। उनी सानैदेखि साहसी, उत्सुकता, जिज्ञासु र निडर स्वभावका थिए। उनले आफ्नो जीवनमा कैयौं किसिमका कलाहरू प्रस्तुत गर्दा गर्दै आज यहाँसम्म आएका छन्। उनको पछिल्लो विवरण हेर्नु पर्दा हो भने उनी अहिले नेपाल सशस्त्र प्रहरी बल उग्रतारागण टिकापुरमा कार्यरत छन् र अहिले भने तपाई र हामीहरू बीच आफ्नो कला प्रस्तुत गर्नको लागि नेपालकै सबैभन्दा लामो नदी कर्णाली नदीको पुल, जसको उचाइ 110 फिट अग्लो छ, आज त्यही पुलको माथिबाट बिना सामान र स्रोत सहित आफ्नो शरीरको तागत र आफूमा रहेको कला प्रस्तुत गर्न दर्शकहरूलाई मनोरञ्जन दिन पुलको माथिबाट उल्टा जिम्नास्टिक हान्ने तयारीमा छै। तपाईले देखिरहनु भएको छ मान्छेहरूको भिड कैयौं टाढा टाढाबाट आइरहेका छन् र देखिरहनु भएको छ तपाईले सुभाष थापाको प्रतिभा हेर्न मानिसहरूको भिड बढ्दो क्रममा छ। नभन्दै नेपालकै लामो पुल कर्णाली पुलबाट उल्टा जिम्नास्टिक हानेर माथि आउँदै हुनुहुन्छ। तपाईहरू देखिराख्नु भएको छ। यतिन्जेल धन्य र बधाई छ हाम्रो देश नेपाललाई, जहाँ सुभाष भाइ जस्ता नेपाल आमाका वीर साहसी र निडर सपुत छन्। नेपालकै इतिहासमा आज एउटा एक ऐतिहासिक रेकर्ड बनेको छ। यो सुन्दाखेरि कसैलाई मजाक लागिरहेको होला त कसैलाई डर त्रास र कसैलाई मनोरञ्जन लागिरहेको होला, तर सुभाष थापाले भन्दछन् उनको निम्ति यो सामान्य विषय हो। आज यही प्रतिभा देखाउने क्रममा हामी सुभाष थापालाई उहाँलाई सोधेका थियौँ। उहाँ भन्नुहुन्छ तपाईलाई डर लाग्छ कि लाग्दैन मृत्युदेखि? हामीले भन्दाखेरि उहाँले भन्नुहुन्छ अह लाग्दैन, किनकि म सानैदेखि खतरा र मृत्युसँग लड्दै आएको हुँ। तपाई देखिराख्नु भएको छ यतिन्जेल भाइ सुभाष थापा पुलको माथिबाट उल्टा जिम्नास्टिक हानेर नदीबाट बाहिर निस्कँदै हुनुहुन्छ अनि मान्छेहरूको लाम र भिड लागिरहेको छ। सायद उहाँको कला र साहसलाई बधाई दिनको लागि हुन सक्छ। अन्त्यमा उहाँ हृदयदेखि नै सम्झिन चाहनुहुन्छ आफ्ना आत्मीय बन्धुत्वहरूलाई रामबहादुर खड्का, निशान देउवा, प्रदीप बुढा, हवलदार मेजर गणेश विक, भीम परियार र प्रेम खत्री। यदि तपाईहरू पनि साहसका धनी सुभाष भाइलाई थप हौसला र सुझाव सल्लाह प्रत्यक्ष रूपमा दिन चाहनुहुन्छ भने उहाँको सम्पर्क नम्बर रहेको छ 9800665236 र इमेल आइडी रहेको छ subhasthapa33449138।
भिडियो सेन्ड गरिहाल्नु, भिडियो सेन्ड गरिहाल्नु, भिडियो सेन्ड गरिहाल्नु। म गर्छु, तपाईँलाई घरमा गरिदिन्छु।
नजिक
मेरो अरूको
ल बधाई छ दाइ माने।
धेरै धेरै बधाई छ। ल।
बिचमा हाने नि एन्ट्री गर्दा।
दाइ।
धन्यवाद।
सोधेन के क्वेसन त सोध यार।
ए मैले सुभाष हो कि? ल सुभाष थापाजी, तपाईँले चाहिँ विशेष गरी यो कर्णालीको बीच पुलमा आएर जुत्ता हान्नको विशेष कारण के?
त्यो कारण भन्दा पनि मेरो बच्चैदेखिको जुन सोख थियो त्यही भएर आफ्नो इच्छा जुन हुन्छ नि मान्छेको चाहना, त्यही भएर मैले त्यो आफ्नो चाहना पुरा गर्न खोजेको।
यदि तपाईँलाई यो यत्रो जोखिमपूर्ण लिँदा लिँदै केही भइदिएको खण्डमा तपाईँ के गर्न सक्नुहुन्छ, के गर्नुहुन्छ?
त्यसमा जे भइहाल्यो भने त भइहाल्यो, त्यसमा अरू भन्नुपर्ने कुरा केही छैन।
तपाईँले यो यस्तो गर्नका निम्ति आफ्नो आमा बुवा अथवा घर छिमेकीहरूलाई कसैलाई चाहिँ यसो केही सोर सल्लाह लिनुभएको छ कि पर्मिसन लिनुभएको हो कि होइन?
छैन, घरमा यो कुरा भनेको छैन। किनभनेपछि मलाई जहाँसम्म मलाई के लाग्यो भन्दाखेरि घरको मान्छेले यस्तो पर्मिसन दिनुहुन्न जस्तो लाग्यो, नभनेको।
तपाईँले यो प्रेरणा यसो लिँदा लिँदै कहिलेदेखि कति वर्षदेखि यस्तो चाहिँ प्र्याक्टिस गर्दै जानुभएको हो तपाईँ?
यो जब म 10 वर्षको थिएँ, 10 वर्षदेखि, अहिले मेरो उमेर 21 वर्ष भयो, 11 सालदेखि भयो।
अहिलेसम्म कतिवटा ठाउँमा यस्तो गरिसक्नुभयो तपाईँले हाई जम्पिङ हानिसक्नुभयो?
यो ठाउँमा त फर्स्ट टाइम हो, अन्य ठाउँमा अरू ठाउँमा जहाँसम्म देखाएको छु आफ्नो पर्फर्मेन्स देखाएको हो, यो ठाउँमा त फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
हजुर।
तपाईँलाई यो डर लागेको थिएन कि मैले चाहिँ यो गर्छु भनेर मनमा केही ढुकढुकी भएको थिएन?
वास्तवमा भन्नुपर्दा म आफै कन्फिडेन्ट थिएँ, म सक्छु भनेर।
हुनुहुन्थ्यो। अनि यहाँको प्रशासनले तपाईँलाई केही यसो यहाँ कर्णालीको चिसापानीमा हान्दा अहिले दैनिक प्रायः जस्तो पिकनिक खान आउने बच्चादेखि लिएर विभिन्न कुराहरूको घटना दुर्घटना भएको तपाईँहरूलाई थाहै पनि छ, प्रत्येक दिन भइरहेको, नुहाउँदाखेरि भइरहेको, तपाईँ बिच पुलमा गएर हम जसले हान्नु भएको थियो, त्यस विषयमा यहाँको प्रशासनले, इलाका प्रशासन चिसापानीले केही कुराहरू तपाईँप्रति राख्नु भएको थियो कि?
जहाँसम्म त नगर भन्नुभएको थियो, अनि मैले भन्ने जहाँसम्म म आफै कन्फिडेन्ट छु भन्दाखेरि ल ठिकै छ, त्यसो भए आफ्नो प्रतिभा भन्ने कुरा देखाउनुपर्छ, छुपाएर हुँदैन भन्नु, अनि त्यो अनुसारको जहाँसम्म दिनुभयो।
तपाईँलाई अहिले के लाग्छ आफूले चाहिँ आउँदा यहाँको सम्पूर्ण यत्रो दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि जो आफूमा भएको जुन प्रतिभा हुन्छ नि, त्यो प्रतिभालाई छुपाउनु नछुपाउनु भन्दा देखाएकै राम्रो हो भनेर चाहन्छु।
अन्य जसै युवाहरू तपाईँको पिँढीलाई हेर्दा अहिलेको पनि पछिल्लो अवस्थामा पिक्चर फिल्म हेरेर पनि केही युवाहरूले नचाहिने कुराहरू पनि गर्दै केही कुराहरूको उ भएको छन् भने अहिले तपाईँहरू तिनी युवाहरूलाई के भन्न चाहनुहुन्छ कि एकदमै पर्फेक्ट भएर कि नभएको अवस्थामा भन्ने कुराहरूमा के चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्दाखेरि अरूको देखासेखी गर्नुभन्दा पनि पहिला आफूलाई हेर्नुपर्छ, आफू त्यो गर्न सक्छु कि सक्दैन भनेर आफू कन्फिडेन्ट भएर मात्रै त्योतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
योभन्दा पहिले कहिले आएर यसो यो कर्णालीको चिसापानी पुलमा यसो कहिले पौडी खेलेर अथवा यो आयोजन गरेर तयारी गर्नुभएको थियो कि थिएन?
थिएन, त्योभन्दा अगाडि त्यस्तो तयारी केही थिएन। अनि मैले हेरेर जे कुरा मतलब मैले हेरेर आफै कन्फिडेन्ट भएन, हेरेर म सक्छु भन्ने मलाई लाग्यो, त्यो अनुसार गर्न सकेँ।
अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा वास्तवमा भन्नुपर्दा जुन मलाई देखेर जुन दर्शकहरूले जुन देखे नि, देखेर उनीहरूको मनमा के जाग्यो होला भनेपछि हामीले पनि गर्न सक्छौँ कि भन्ने विचार लाग्यो होला तिनीहरूलाई। अनि त्यो गर्न सक्छौँ कि त्योभन्दा पनि जहाँसम्म आफू सकिन्छ भन्ने कन्फिडेन्टका साथ मात्रै गर्नु राम्रो जस्तो लाग्छ।
अनि तपाईँको समय चाहिँ 2 बजेको भन्ने कुराहरू थियो, समयले किन तपाईँको बिचमा यसो ब्यालेन्स के कारणले मिलेको थिएनन्?
समय भन्दा नि हामी हुन त हामी हिजोदेखि नै तयारी थियौँ, तर वास्तवमा त्यो फेरि के कुरा सुन्यो भन्दाखेरि यो सुरक्षाकर्मीहरूले जहाँसम्म त्यहाँबाट हाम फाल्न दिन्नन् भन्दाखेरि त्यसैको त्यसमा फेरि हामी आफै रामदाई र म आयो, त्यसपछि सोधपुछ गर्दाखेरि पाइन्छ, हुन्छ, ठिकै छ, आफ्नो प्रतिभालाई देखाउनुपर्छ, लुकाउने होइन भन्ने कुरा गर्नुभयो, हौसला दिनुभयो।
केही प्राविधिक तपाईँको के?
त्यसपछि अरू डेकोरेसन मिलाउँदै टाइम लेट भयो। धन्यवाद।
सुटिङ त होइन दाजु माथि सब।
घरका।